जबसम्म हाम्रो पुरानो मजदुर भेन्डरहरूको सप्लायरको चाहिँ सुनिश्चितताको ग्यारेन्टी हुँदैन तबसम्म हामीले चाहिँ यो आयोजनालाई चाहिँ रोक्ने भन्ने थियो। अहिले एउटा सहमति भएको हुनाले केही समयलाई हामीले हाम्रो आन्दोलन स्थगित गरेका छौँ र यदि भएन भने फेरि पनि भोलि हामी त्यो मजदुर भेन्डर सप्लायरहरू जो स्थानीय गिटी बालुवा सिमेन्ट त्यो रिचार्ज कार्डहरू मेडिकलको सामान दिएका सबै हामी मिलेर फेरि पनि त्यो हाम्रो सुनिश्चितताको लागि हामी अगाडि बढ्छौँ। न कि हामी पानी विरोधी होइनौँ, हामी आयोजना जति सक्दो छिटो काठमाडौँ लगेर काठमाडौँवासीको चाहिँ त्यो तृष्णा मेटियोस् भन्ने चाहना राख्छौँ, तर हाम्रो पुराना समस्याहरू जति सक्दो छिटो समाधान होस् भन्ने कुरा हामी माग गर्न चाहन्छौँ।
मेलम्चीको पानी काठमाडौँ गए पछाडि त्यसको 25% रोयल्टी चाहिँ स्थानीय तहले पाउनुपर्ने हुन्छ। 25% प्रादेशिक तहले र 50% केन्द्रीय सरकारले प्राप्त गर्छ। र त्यो पानी भने त तपाईँको काठमाडौँ गएपछि त त्यो सित्तैमा त बाँड्दैन, त्यसले त्यसबाट त पैसा जेनेरेट हुन्छ र मेलम्चीमा लगानी भएको पैसा पनि त उठाउनु पर्यो। त्यसो भएको हुनाले यी तमाम चिजहरूलाई व्यवस्था गरेर स्थानीय जनताले स्थानीय विकास निर्माणको लागि चाहिँ रोयल्टी प्राप्त गर्ने कुरालाई हामीले प्रमुख इस्युको रूपमा उठाएका छौँ। त्यसको अलावा तपाईँ सिन्धुपाल्चोक जिल्लैबाट चाहिँ खानेपानी त्यत्रो तिनवटा खोला, अहिले मेलम्चीको मात्र चर्चा चल्यो, मेलम्चीसँगै हामीले याङ्री र लार्केबाट अर्को 34 करोड लिटर प्रतिदिन पानी चाहिँ अर्को दुईवटा खोलाबाट पठाउँछौँ। मेलम्चीबाट 17 करोड लिटर प्रतिदिन काठमाडौँ जाने हो। त्यसो हुँदा 51 करोड लिटर पानी सिन्धुपाल्चोकबाट तिनवटा खोला फर्काएर काठमाडौँ लगेपछि सिन्धुपाल्चोकको जनता फेरि तपाईँको चाहिँ यहाँ चाहिँ खानेपानी छैन भनेर जनताले भन्नुपर्ने स्थिति भने लाजमर्दो कुरा हुन्छ। त्यसमाले सरकारलाई हामीले भनेका छौँ कि एउटा प्याकेज प्रोग्राम, कि एक घर एक धाराको प्याकेज प्रोग्राम चाहिँ सिन्धुपाल्चोक जिल्लालाई गत सालदेखि सुरु भएको, तर यो साल बजेट काटिदिएको छ। यो चाहिँ अब धेरै निगरानी गर्दा गर्दै खबरदारी गर्दा गर्दै बजेट नकाट्नुहोस् फलानु शीर्षकमा भन्दा भन्दै पनि बजेट काटिदिएको स्थिति छ। त्यसो हुँदाखेरि सिन्धुपाल्चोक जिल्लालाई चाहिँ मेलम्ची काठमाडौँमा जाने बेलासम्म सिन्धुपाल्चोक जिल्लाको पनि प्रत्येक घरमा धारा पुग्ने गरी पानीको व्यवस्थापन गर्ने बजेटको सुनिश्चितताको हामीले माग गरेका छौँ।
अन्तिम चरणमा पुग्दाखेरि पनि यहाँदेखि यो प्रोजेक्ट एरियाको जहाँ जहाँ साइट छ त्यहाँसम्म पनि एउटा बाटो पिच गरिदिएको छैन। अझै पनि पब्लिकले टोटल गाडी जाँदाखेरि सबै पब्लिकले धुलो खानु परिरहेको छ र प्रत्येक हरेक समस्याहरू छ। र त्यसपछि गएर भोलि गएर पानीको जस्तै 17 करोड लिटर पर डे लाने भनेको छ। पर डे 17 करोड लिटर लाँदाखेरि त्यसपछि पानी छोड्ने कति प्रतिशत हो यहाँको पब्लिकको लागि छोड्ने भने त्यो आजसम्म किटान भएको छैन, होइन। त्यसपछि यो जुन भित्रबाट टनल जाँदै टनलको माथिको बस्तीहरूको पानी त्यो टनलभित्र चुहेर त्यहाँनिर पानी खाने पानी खानालाई पानीको व्यवस्था छैन, त्यसको पनि अहिलेसम्म सम्बोधन भएको छैन।
अहिले नयाँ टिमले नयाँ उत्साहका साथ कामलाई अगाडि बढाउने कोसिस गरिराखेको छ। आवश्यक पूर्वाधारहरू तयार गरिराखेको छ, कामलाई तीव्रतर गतिमा अगाडि बढाइराखेको छ। तसर्थ मेलम्ची यथाशीघ्र छिटो ल्याउने सन्दर्भमा मन्त्रालय, हाम्रा विभागीय टिमहरू र यहाँ कार्यरत कम्पनी पनि हामी एकताका साथ अगाडि बढिराखेका छौँ।
यो लोकल सप्लायर्सहरूको चाहिँ भुक्तानीको समस्या छ, यसलाई कसरी हेर्नु?
यसको सन्दर्भमा हाम्रो एउटा समिति बनेको छ, मन्त्रालयको सहसचिवको नेतृत्वमा। उहाँहरूले आवश्यक छानबिन गर्नुहुन्छ र उहाँहरूको सुझावको आधारमा हामी अगाडि बढ्छौँ।
जस्तो यहाँसम्म आउने सडकहरू आवश्यक पूर्वाधारको कुरा पनि निकै जोरदार हिसाबले।
हामी पनि यही सडक आयौँ, तपाईँहरू पनि त्यही सडक आउनुभयो। केही सडकको अवस्था निकै कठिनयुक्त छ। तसर्थ हामीले योभन्दा अगाडि पनि, आउनुभन्दा अगाडि पनि भौतिक मन्त्रालयको सडक विभागसँग बसेर कुरा गरेका छौँ। सडक विभागले तत्परताका साथ यो सडकलाई व्यवस्थापन गर्ने सन्दर्भमा गम्भीरताका साथ ध्यान केन्द्रित गर्नुभएको छ।
सरकारले विभिन्न समयमा सम्झौताहरू गरेको रहेछ। ती सम्झौताहरू सकिन्न भने त्यति बेलै प्रतिवाद गर्नुपर्छ, सकिन्छ भने ती सम्झौता अनुरूप काम अगाडि बढाइदिनुपर्छ। जसरी आयोजना काम अगाडि बढ्दैछ त्यसै गरी यहाँ सरकारवालाहरूको जुन सम्झौता भएको छ त्यो पनि सम्बोधन गरिनुपर्छ। यदि सम्बोधन गरिएन भने त्यो समस्याको सिर्जना हुनसक्छ। तर म मान्छु यो चाहिँ हाम्रो सिन्धुपाल्चोकवासी, मेलम्ची र हेलम्बुवासीहरूलाई म सम्मान गर्न चाहन्छु कि अहिले पनि उहाँहरू कतिपय कामहरू भनौँ न सम्झौताहरू कार्यान्वयन भएका छैनन्, तथापि उहाँ काठमाडौँवासीले पानी खान पाउनुपर्छ, यो राष्ट्रिय महत्त्वको कुरा हो भन्ने कुरा उहाँहरू सहमत हुनुहुन्छ। यस मानेमा त्यहाँसम्म मेलम्चीसम्म जाने, हेलम्बुसम्म जाने जुन एक्सिस रोडहरू हो त्यसको पनि हामीले दुरवस्था देख्यौँ र अहिले मेलम्चीसम्म आयोजनाको क्याम्पसम्म चाहिँ टेन्डर भइसकेको काम भइरहेको हामीले देख्यौँ। र तथापि त्यो निर्माण व्यवसायीले पनि के ध्यान पुर्याउनुपर्छ भने निर्माण गरिरहँदा तपाईँको कमसेकम पनि त्यो सामान्य ढङ्गले गाडी कुद्ने स्थिति बनाउनुपर्छ। त्यो म यहाँबाट के पनि भन्न चाहन्छु भने आयोजनाले त्यतातिर ध्यान पुर्याओस्, निर्माण व्यवसायीले पनि त्यो जनताले जुन कठिनाइ भोग्नु परेको छ आयोजनामा ढुवानी गर्न पनि अवश्य समस्या नहोस् भन्नेतर्फ ध्यान जाओस्।